दर्शक महानुभावहरू नमस्कार। घुमन्ते झलक दाई युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी सदाझैँ दोलखा जिल्लाको विभिन्न सुन्दर गाउँ बस्ती समेट्दै आउने क्रममा आज हामी एक यस्तो अनुपम सुन्दर गाउँतर्फ लैजाँदैछौँ। दोलखा जिल्लाको एक अनुपम भूगोलमा अवस्थित एक सुन्दर गाउँ ठुलोपाताल। दर्शक महानुभावहरू, आज हामी जिरी नगरपालिका वडा नम्बर 9 अन्तर्गत पर्ने यो गाउँ समुद्री सतहबाट करिब 2500 मिटरको उचाइमा रहेको छ। यहाँका डाँडाकाँडा, हरियाली, मौलिक संस्कृति र सामुदायिक जीवनशैलीले आज पनि अधीम रूपमा आफ्नो अस्तित्व बोकिरहेको छ। ठुलोपातलको एक विशेषता यसको उचाइ हो। यहाँबाट देखिने हिमालका दृश्यहरू अत्यन्तै लोभ लाग्दछन्। यद्यपि हाल बादलको कारण ती हिम चुचुरा हराइरहेका छन्, तर खुल्ला मौसममा यहाँबाट देखिने सगरमाथा क्षेत्रका केही श्रृङ्खलाहरू, गौरीशङ्कर, रोलवालिङ हिमाल र अन्य पर्वतमालाहरू मनछुने दृश्य देख्न सकिन्छन्। ठुलोपातल गाउँको प्राकृतिक सौन्दर्य र जैविक विविधता र जडीबुटीको खानी पनि रहेको छ, तर सम्बन्धित निकायको ध्यान नपुग्दासम्म यहाँका सम्भावनाहरू कागजमै सीमित छन्। यदि यहाँ वैज्ञानिक अनुसन्धान, पूर्वाधार लगानी भित्र्याउन सकियो भने यो क्षेत्रकै नेपालकै जडीबुटी उत्पादनको केन्द्र बन्न सक्ने सम्भावना रहेको छ। ठुलोपातलमा तामाङ समुदायको बाक्लो बस्ती रहेको छ। यद्यपि केही घर दलित समुदायका पनि छन्। यस गाउँले जातीय सहकार्य र आपसी सद्भावको सुन्दरता उदाहरण प्रस्तुत गर्दछ। तामाङ समुदायको भाषा, परम्परा, भेषभूषा र धर्म यहाँको मौलिक परिचय रहेको छ। यहाँका मानिसहरू परिश्रमी छन्। सामूहिक श्रम संस्कृतिको जरो अझै गहिरो छ। यहाँको संस्कृतिले पाहुनालाई देवता मान्ने परम्परा बोकिरहेको छ, जसले यो गाउँलाई आत्मीय र स्वागतयोग्य बनाउँछ। ठुलोपातलको इतिहास बोकेको अर्को एक स्थान छ यहाँको आल पोखरी। यो पोखरी परापूर्वकालदेखि नै रहँदै आएको छ, जुन प्राकृतिक रूपमा आफै पानी जम्मा हुने र जम्मा गर्ने अद्भुत स्थान रहेको छ। यो पोखरीको वरिपरि भूभाग ढलान भएको भए तापनि यसको छेउमा रहेको समतल भूभागले वर्षातमा पानी जम्मा हुने व्यवस्था मिलाउँछ। अहिले अन्य स्थानबाट खानेपानीको आपूर्ति हुने भएकोले यो आहाल पानी पिउने भन्दा इतिहास जोगाउने र पशुहरूलाई खुवाउने स्रोत बनेको छ। यो प्राकृतिक सम्पदा संरक्षण गर्नु हामी सबैको जिम्मेवारी हो। आहाल तथा पोखरी नजिकैको थोरै उच्च भूभागमा तामाङ बौद्ध धर्मको गुम्बा निर्माण सुरु गरिएको छ, तर आर्थिक अभाव र सम्बन्धित निकायको ध्यानको अभावमा अहिले केवल जग खनेर र केही पिलर राखेर निर्माण रोकिरहेको यहाँहरूले प्रष्ट देख्न सकिन्छ। यदि सङ्घ संस्था, व्यक्ति वा सरकारको सहयोगले यो गुम्बा पुरा गर्न सकियो भने यो क्षेत्र आन्तरिक तथा बाह्य पर्यटकहरूको प्रमुख गन्तव्य बन्न सक्छ, किनकि यहाँको भौगोलिक सौन्दर्य, हिमाली दृश्य, धार्मिक आस्था र तामाङ संस्कृतिले यो ठाउँलाई अनौठो र अद्वितीय बनाउँदछ। ठुलोपातल दोलखा जिल्लाकै उत्कृष्ट आलु उत्पादन गर्ने क्षेत्र हो। यहाँको आलु स्वादमा अब्बल, मिठो र पकाउन सजिलो छ। यहाँका कृषकहरू वर्षेनी 6 देखि 7 लाख रुपैयाँसम्मको आम्दानी केवल आलु खेतीबाट गर्दछन्। विडम्बना, बजारमा कतिपयले ठुलोपातलको आलुलाई मुडेको आलु भनेर बेच्ने गरेका छन्, तर साँचो कुरा के हो भने यहाँको आलुको गुणस्तर र स्वाद अझै फरक र उत्कृष्ट छ। यदि सरकारले किसानहरूलाई तालिम, मल, औजार र अन्य व्यवस्था सहयोग गरेमा ठुलोपातल आलु उत्पादनमा ब्रान्ड बनाउने सम्भावना राख्दछ। यहाँको उचाइ, माटो र मौसम किबी, स्याउ, चिया खेतीका लागि अत्यन्तै उपयुक्त छ। केवल थोरै प्राविधिक सहयोग र बजार व्यवस्थापनले ठुलोपातललाई आधुनिक कृषि मोडल गाउँमा रूपान्तरण गर्न सकिन्छ। यहाँहरू सम्पूर्णलाई एकपटक जिरी नगरपालिका वडा नम्बर 9 स्थित ठुलोपातल गाउँहरू सल्ले गाउँ, ओलीकप्टी गाउँ, भन्ज्याङ गाउँ, होसिङ्गा गाउँ, खोलाखर्का गाउँ, होल्मे गाउँ, डाँडाखर्का गाउँ लगायतका अन्य गाउँहरूमा यहाँहरूलाई एकपटक भ्रमण, खोज अनुसन्धान, लगानी गर्नको लागि हार्दिक अपिल गर्दछु।
दर्शक महानुभावहरू, आजको हाम्रो यात्रा यहीँ समाप्त हुन्छ। यस्तै गाउँ, संस्कृति, परम्परा र सम्भावनाका कथा लिएर हामी फेरि आउनेछौँ। हामीलाई साथ दिनुहोस्, माया दिनुहोस्। धन्यवाद। भिडियो सङ्कलन गर्न मद्दत गर्नुहुने विकास पाखरिन, जय पाखरिन, जितबहादुर पाखरिन, रवि पाखरिन लगायतका सम्पूर्ण टिमहरूलाई हार्दिक सहधन्यवाद व्यक्त गर्दछु। यदि हाम्रो भिडियोलाई मन पर्नुभयो भने कृपया एक लाइक, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।